साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूमिकालाई घर अगाडि अचेत अवस्थामा लडिरहेको अवस्थामा देख्न सक्छौँ। हो साथीहरू, भूमिकालाई के भएको होला, तपाईहरुलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भूपेन्द्रका दाजु भाउजू विदेशदेखि नेपालमै बस्ने गरी नेपाल आएको देखेर भूपेन्द्र र भीम एकदमै खुसी भएको देख्न सक्छौँ। हो साथीहरू, अनि भूपेन्द्रले आफ्नी श्रीमती पनि आफ्ना दाजु र भाउजूलाई चिनाएका छन्। त्यस पछाडि भुन्टीले दाजु भाउजूलाई नमस्ते गरेर दाजु भाउजूसँग चिनजान गरेकी छिन्। जब भूपेन्द्र, भीम अनि भुन्टी अफिस र स्कुल जानको लागि घरदेखि बाहिर निस्किँदै हुन्छन् तब एक्कासी दाजु भाउजूलाई बाहिर आँगनमा देख्छन्। त्यस पछाडि भने दाजु भाउजूलाई देखेर भीम, भूपेन्द्र र भीमले एक्कासी आफ्ना दाजु भाउजूलाई यसरी बाहिर देख्दा तिनीहरू एकदमै खुसी हुन्छन् अनि दाजु भाउजूसम्म गएर तिनीहरूको खुट्टा धोगेर आफ्ना दाजु भाउजूसँग गफ गर्छन्। उता भुन्टी भने छक्क परेर हेरिराख्छिन्। कहिले यसरी स्कुल ड्रेसमा भुन्टीलाई टोलाएर बसेको देखेर भूपेन्द्र र भीमका दाजुले भने यी त बुहारी होइनन् अनि यसरी स्कुल ड्रेसमा छिन् त भनेर भूपेन्द्रलाई प्रश्न गर्छन्। त्यस पछाडि भूपेन्द्रले भने हो, यी तपाईँकी बुहारी हुन्, अहिले मैले यिनलाई स्कुल भर्ना गरिदिएको छु, त्यसैले यिनी स्कुल ड्रेसमा छन् भनेर आफ्नो सबै कुरा राख्छन्। त्यस पछाडि भुन्टीले पनि आफ्ना जेठाजु जेठानीलाई नमस्कार गरेर उहाँहरूसँग कुरा गर्छिन्। त्यस पछाडि भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई दाजु भाउजूसँगै घरमा गफ गरेर बस्न र दाजु भाउजूको हेरविचार गर्न लगाएर भूपेन्द्र अनि भुन्टी घरदेखि बाहिर निस्किन्छन्। भूपेन्द्र भने अफिसको लागि अफिस जान्छन् भने भुन्टी पढ्नको लागि स्कुल जान्छन्। घरदेखि बाहिर निस्किसकेपछि भने भुन्टीले आफ्ना श्रीमानलाई प्रश्न गर्दै हामी यसरी दाजु भाउजू आएपछि घरदेखि बाहिर निक्ल्यौँ, हामी यसरी घरदेखि बाहिर जानु हुँदैन थियो, दाजु भाउजूसँगै गफ गरेर घरमै बस्नु पर्थ्यो, कतै दाजु भाउजूले नराम्रो त मान्नु हुँदैन अनि गलत त बुझ्नु हुँदैन भनेर आफ्ना श्रीमानलाई सबै कुरा बताउँछिन्। त्यस पछाडि भूपेन्द्रले भने भुन्टीलाई दाजु भाउजू बुझकी हुनुहुन्छ, जान्ने हुनुहुन्छ, उहाँहरू पढे लेखेको हुनुहुन्छ, त्यही भएर उहाँहरूले सबै थोक बुझ्नुहुन्छ, तिमीले यस्तो गलत नबुझ भन्दै आफ्नी श्रीमतीलाई सम्झाउँछन्। अनि घरमा दाजु भाउजूको हेरविचार गर्नका लागि भीम पनि छ अनि भूमिका पनि छ, तिनीहरू दाजु भाउजूसँग बसिहाल्छन् नि, उनीहरू दाजु भाउजूसँग गफ गरेर बस्छन्, त्यही भएर हामी आफ्नो काममा जानुपर्छ अनि भरे बेलुका आएर हामी दाजु भाउजूसँग गफ गरेर बस्नुपर्छ भन्दै आफ्नी श्रीमतीलाई सम्झाएर उनीहरू आफ्नो काममा जान्छन्। यसरी बल्ल बल्ल विदेशबाट आएका दाजु भाउजूलाई घरमा छोडेर भूपेन्द्र अनि भुन्टी भने आफ्नो कामको लागि घरदेखि बाहिर निस्केका छन्। साथीहरू, यता अर्कोतिर भूमिका भने अहिले एकदमै समस्यामा परिरहेकी छिन्। उनको जीवनमा निकै समस्याहरू आइरहेका छन्। भूमिका पहिले विगतको समयमा आफ्नो बोयफ्रेन्डसँग गाउँबाट भागेर सहर आएकी थिइन्। त्यस पछाडि अहिले भने त्यो केटाले भूमिकालाई धोका दिने भएको छ। भूमिकालाई त्यो केटाले फोन गरेर आजदेखि मलाई फोन पनि नगर, म अबदेखि तिमीसँग बोल्दिनँ, मलाई भेट्ने पनि कोसिस नगर भन्दै फोन गरिसकेपछि भने भूमिका एकदमै दुखी हुन्छिन्। त्यस पछाडि यो सबै कुरा भुन्टीले पनि थाहा पाउँछिन्। भुन्टीले यो कुरा थाहा पाइसकेपछि भने त्यो केटालाई फोन गरेर थर्काउँछिन्, यदि तैँले मेरी बहिनीलाई धोका दिस् भने म तँलाई तेरै घरमा आएर तेरो बेइज्जत गरिदिन्छु अनि तँलाई पनि उजुरी हालिदिन्छु भनेर त्यसलाई धम्काइसकेपछि भने त्यो केटाले भुन्टी अनि भूमिकासँग माफी माग्छ। त्यस पछाडि म कहिले पनि भूमिकालाई धोका दिन्न भन्दै भुन्टीसँग पनि माफी माग्छ। तर वास्तवमा त्यो केटा एकदमै रिसाउँछ। यसरी भूमिकाले आफ्नी भाउजूलाई पनि सबै कुरा भनेको देखेर त्यो केटा भूमिकासँग पनि एकदमै धेरै रिसाएको हुन्छ। गत हप्ता आएको भुन्टी सिरियलमा भने त्यो केटाले भूमिकालाई फोन नगरिसकेपछि भने त्यो मदेखि साह्रै रिसाएछ भनेर भूमिका आफैले त्यो केटालाई फोन गर्छिन्। तर भूमिकाले फोन गर्दा त्यो केटाले फोन उठाउँदैन। त्यस पछाडि बारम्बार त्यो केटालाई फोन गरिसकेपछि भने त्यो केटाले फोन उठाउँछ। त्यस पछाडि भूमिकाले तपाईँ मदेखि किन रिसाउनु भएको, किन मदेखि टाढा हुन चाहनुहुन्छ भन्दै प्रश्न गर्छिन्। जवाफमा त्यो केटाले भने भूमिकालाई म अहिले घरदेखि बाहिर छु, मलाई फोन नगर, म अहिले बिजी छु, पछि म फोन घर आएपछि तिमीलाई फोन गर्छु भनेर त्यसले फोन काट्छ। भूमिकालाई भने त्यो केटाले ढाँटिरहेको छ भन्ने कुरा शङ्का लाग्छ। त्यस पछाडि भने भूमिकाले त्यो केटालाई भेट्नको लागि त्यसैको घरमा त्यसलाई खबरै नगरिकन जान्छिन्। जब भूमिका त्यसको घरमा पुग्छिन् तब भने त्यो केटा अर्कै केटीसँग भित्र मस्केर बसिरहेको थाहा पाइसकेपछि भने भूमिका एकदमै दुखी हुन्छिन्। त्यस पछाडि भूमिकाले त्यो केटालाई तँ यहाँ मलाई धोका दिएर त्यहाँ अर्कै केटीसँग बसिरहेछस् भन्दै त्यसलाई थर्काउँछिन् अनि त्यो केटीसँग पनि झगडा गर्छिन्।
भूमिकाले त्यो केटालाई थर्काउँदै तँलाई पुलिसकोमा लगेर उजुरी हालिदिन्छु भन्दै त्यो केटालाई धम्क्याउँछिन्। त्यस पछाडि भने त्यो केटा डराएर भूमिकासँग माफी माग्छ, मदेखि गल्ती भएकै हो, अबदेखि म यस्तो गल्ती गर्दिनँ भन्दै भूमिकासँग माफी माग्छ। उता अफिस गएका भूपेन्द्रलाई भने हामीले एकदमै चिन्तित अवस्थामा देख्न सक्छौँ। हो साथीहरू, दाजु भाउजू आएर सुरुमा त भूपेन्द्र एकदमै खुसी देखिन्थे, तर वास्तवमा भूपेन्द्र खुसी हुँदैनन्। उनी दाजु भाउजू आएकाले नै एकदमै चिन्तामा रहेका छन्, किनभने भूपेन्द्रले आफ्नो व्यापार अनि घर बनाउनको लागि तिनै दाजु भाउजूसँग विदेशमा हुँदा ऋण लिएका थिए। अहिले दाजु भाउजू एक्कासी कसैलाई खबरै नगरी नेपालमै बस्ने गरी आएकाले भूपेन्द्र एकदमै दुखी छन्। भूपेन्द्र भने यदि दाजु भाउजूले मैले चलाएको पैसा मागिहाल्नुभयो भने मैले कहाँबाट ल्याएर दिने? अहिले त मेरो व्यापार पनि घाटामा गइरहेको छ। मैले लामो समयसम्म आफ्नो व्यापारमा ध्यान दिन पाइनँ अनि व्यापारमा काम गर्न पनि पाइनँ, त्यही भएर अहिले मेरो व्यापार घाटामा गइरहेको छ। यदि दाजु भाउजूले पैसा मागिहाल्नुभयो भने मसँग पैसा पनि छैन दिनलाई भन्दै यसरी चिन्तित भएका हुन्। यता घरमा भने भूपेन्द्रका भाइ भीम दाजु भाउजूसँग गफ गरेर बसिरहेका हुन्छन्। त्यत्तिकैमा भूपेन्द्रका दाजुले भूपेन्द्रका भाइलाई व्यापारको बारेमा प्रश्न गर्न थाल्छन्। तिमीहरूले व्यापार गरेको पनि लामो समय भइसक्यो, व्यापार कस्तो चलिरहेको छ, व्यापार नाफामै त गइरहेको होला नि भनेर भूपेन्द्रका भाइ भीमलाई प्रश्न गर्छन्। भीमले भने दाजुलाई हाम्रो व्यापार अहिले घाटामा गइरहेको छ। विगत लामो समयसम्म दाजुले आफ्नो व्यापारमा ध्यान दिन पाउनु भएन अनि दाजुको जीवनमा धेरै समस्याहरू आए। दाजु र भाउजू पनि केही कारणले छुट्नु पर्यो। त्यस पछाडि दाजु र भाउजू सहर आउँदै गर्दा दाजुमाथि कसैले आक्रमण गर्यो। त्यही भएर दाजुले आफ्नो व्यापारमा ध्यान दिन नसकेकाले अहिले घाटामा गइरहेको छ। अरू कुरा त मलाई पनि थाहा छैन, दाजुलाई नै दाजु आएपछि सोध्नुहोस् भनेर आफ्ना ठुला दाजुलाई जवाफ दिन्छन्। यता अर्कोतिर भूपेन्द्रकी भाउजूले भने भुन्टीको बारेमा नकारात्मक टिप्पणीहरू गर्न थालेकी छिन्। विदेशबाट आउन नपाउँदै यसरी भुन्टीमाथि नकारात्मक व्यवहारहरू देखाउँदैछिन्। अब आउने भागहरूमा भुन्टी र उनको सम्बन्ध पनि एकदमै नराम्रो हुन्छ भन्ने हामीले अनुमान लाउन सक्छौँ। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तल खाली रहेको कमेन्ट सेक्सनमा आफ्नो विचार अनि प्रतिक्रिया लेख्न नबिर्सिनुहोला।